म घर जान्छु, म घरमा जान्छु। मा जोड्ने भनेको के हो त? विभक्ति हो। रुल उल, मलाई किताब दिनुहोस्, लाई आयो, लाई भनेको के अन्तर्गत भयो त? विभक्ति अन्तर्गत भयो। हो, हामी वाक्य निर्माण गर्ने क्रममा सुरुवाती चरणमा के कुरा ख्याल गर्नुपर्छ, के कुरामा ध्यान दिनुपर्छ भने यदि कुनै पनि वाक्यलाई मिठासता प्रदान गर्नका लागि, कुनै पनि वाक्यलाई पूर्ण गर्नका लागि, पुरा गर्नका लागि हामीलाई के को आवश्यकता पर्छ? छोसा अर्थात् विभक्तिको आवश्यकता पर्छ। र यसै अन्तर्गत रहेर आज हामी छोसा पढ्नेछौँ। छोसा भनेको के रहेछ त? छोसा भनेको विभक्ति, छोसा भनेको विभक्ति रहेछ। छोसा भनेको विभक्ति। यस अन्तर्गत छ फर्स्टमा ए भनेको एक नम्बरमा ए भनेको के हो त? ए भनेको मा।